अहिले हामी राजापुर हुँदै बर्दिया र कैलाली जोड्ने सतीघाटको पुलदेखि पारी कैलालीका केही ठाउँहरू घुमेर फर्कँदैछौँ। हामी अब राजापुर हुँदै शान्ति बजारबाट सर्खोलतर्फ माथि सर्खोल भन्ने ठाउँमा जाँदैछौँ आज बस्नका निम्ति। एकदमै रमाइलो रमाइलो पुल लगायत थुप्रै ठाउँहरू घुमेर फर्किएका छौँ। एकदमै रमाइलो भइरहेको छ यात्रा। समथर भूभाग, दसैँको माहौल, सबैजना खुसी देखिन्छन्।
ट्वाट खाएर बसेका देखिन्छ।
सबैजनालाई अब जे मनपर्छ, सबैजनाले मनपर्ने चिजहरू खानुभयो, रमाइलो गरिरहनु भएको हामीले देखेका छौँ। हामी पनि एकदम रमाइलो गरिरहेका छौँ। हामीले चाहिँ ट्वाट खाएको छैन। हाम्रो यहाँ खासै ट्वाट खाने कोही पनि हुनुहुन्न। अनि हामी त्यहाँ खाजा खायौँ शान्ति बजारमा। हाम्रो पुरानो मित्रसँग भेटघाट भयो।
त्यहाँको ड्राइभर बाहेक अरूले केही
ड्राइभर बाहेक अरूले केही पनि खानुहुन्न। अनि अगाडि बढ्दैछौँ। अब हामीलाई त यस्तो रमाइलो भइरहेको छ कि सधैँ यस्तो दिन खोजेर कहाँ पाइन्छ। हामी त एकदम रमाइलो इन्जोएबल मुडमा अगाडि बढिरहेका छौँ। चौधरीका बस्तीहरू, घरहरू असाध्यै मनमोहक देखिन्छन्। माटोले लिपेका घरहरू, सडकको छेउछाउमा धान बाली लहलह झुलिरहेको छ। सूर्यास्त हुने बेला भएको छ। सूर्यास्तको रातो घामको लाली प्रत्येक धानको बालामा परेको छ। सबैजना मुस्कुराए जस्तो देखिन्छ। हाम्रो यात्रामा हामी जसरी मुस्कुराएका छौँ, प्रकृति पनि त्यसरी नै मुस्कुराएको छ। यो सुन्दर माहौल, यो दसैँको शरद ऋतुको यो सन्ध्यामा हामी हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। एकदम रमाइलो भइरहेको छ। आज नवमीको दिन सबैजनाको घरमा चाडपर्व लागेको छ। हामी पनि चाडपर्वसँगै रमाइरहेका छौँ, घुमिरहेका छौँ, डुलिरहेका छौँ, मस्त आनन्दका साथ हिँडिरहेका छौँ। अब आजको यात्राको हामी लगभग अन्तिम अन्तिम बसाइतर्फ मोडिँदैछौँ। हामीलाई साथ दिनुभएकोमा, हाम्रो भिडियो हेरिदिनु भएकोमा, लाइक कमेन्ट गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।
हामी चाहिँ एकदम बर्दिया आएका छौँ, धेरै टाढाबाट, काठमाडौँबाट 600 किलोमिटर टाढा। अनि यहाँ चाहिँ हामीलाई साथ दिने सबैलाई विशेष गरेर धन्यवाद भन्छौँ। विशेष गरेर मोती भिनाजुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति लङ सफरमा एक्लै ड्राइभ गरेर हामीलाई चाहिँ सब गन्तव्यमा एकदम सकुशल साथ ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। जति धन्यवाद दिए पनि कमै हुन्छ उहाँलाई चाहिँ। उहाँ चाहिँ एकदमै एक्लै हुँदा पनि एकदम हाँसी खुसी राम्रोसँग ड्राइभ गरेर बाटोमा खाजा खान, पानी खान, हरेक कुराहरूमा हामीलाई सोध्दै त्यो ठाउँमा ल्याउनु भयो। उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अनि समस्त हाम्रो भाइ, छोरी अनि छोरा, जिजु सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much for great opportunity. For great opportunity.
Thank you.